तपाईँले भन्न खोजेका चाहिँ निर्वाचन गराउन अहिलेको सरकार नै तत्पर छैन भन्ने हो।
छ, तर उहाँहरूले जुन किसिमबाट गर्नुपर्ने हो त्यो भूमिका निर्वाह हुन सकिराखेको देखिएको छैन। कसैलाई एउटा टहरामा बसेको माग्नेहरू बसेको ठाउँमा त्यहाँ चाहिँ बिहेको भोज एकदम डिनर हामी खुवाउँछौँ भनेर कसैले गरिबले भन्यो भने त्यो हजारौँजनालाई त उसले खुवाउन सक्दैन। त्यो नाटकीय ढङ्गले कामै नगर्ने, क्लियर भनिदिने यस अर नो भनेर हामी चुनाव गराउँछौँ जसरी पनि। र यो हतियारहरू हामी यो लुटिएका हतियारहरू यत्रो अत्याधुनिक हतियारहरू चाहिँ यो 500 भन्दा बढी हतियार लुटिएको छ। मलाई नै थाहा छ यहाँ यो काठमाडौँ भ्यालीको नजिक नजिक हुने जिल्लामा 50 थानभन्दा बढी एलएमजीहरू र ऊहरू हतियारहरू भएको ठाउँहरू मलाई थाहा छ। भनेपछि राज्यसँग त्यो इन्टेलिजेन्सले त्यो रिपोर्टिङ गर्न सक्दैन कि यो अस्तिको 22 र 23 र 24 गतेको घटनाको लागि नेपालको इन्टेलिजेन्स ब्युरो के गरेर बसेको थियो कि उनीहरूलाई यस्तो दुर्घटना हुँदैछ भन्ने कुराको पनि जानकारी राज्यलाई सचेत गराउन अथवा इन्फर्मेसन दिन सक्ने इन्टेलिजेन्स छैन। राज्य भनेको त्यस्तो होइन नि त, त्यति कमजोर भएर चल्दैन नि त।
भनेको फागुनमा निर्वाचन हुने सम्भावना एकदम न्यून छ भन्ने लागिरहेछ तपाईँलाई। त्यो।
अहिलेको स्थितिले।